विद्रोहीहरूले सिरियाको राजधानी दमास्कस आफ्नो नियन्त्रणमा लिएपछि राष्ट्रपति बशर अल असद एकाएक लापत्ता भए। उनी इरान र युएई गएको हुन सक्ने आंकलन गरियो। केही पत्रिकाले उनी चढेको विमान ध्वस्त भएको र उनको मृत्यु भएको जनायो। यसरी राष्ट्रपति असदले देश छोडेको र एक विमान मार्फत कतै गएको विवरण आए तापनि उनी कहाँ गए भन्ने विषय प्रष्ट हुन सकेन। अन्तत रुसको रक्षा मन्त्रीले राष्ट्रपति असदको बारेमा तथ्य जानकारी बताइदिए। यसरी सिरियामा असद परिवार र सिरियन बाथ पार्टीको आधा शताब्दी लामो शासन अन्त्य हुन गयो। वास्तवमा असद परिवार कसरी सिरियाको नेतृत्व तहसम्म पुगे, बशर अल असद किन देश छोडी भाग्नु पर्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1930मा जन्मेका हाफिज अल असदले सन् 1946मा सिरियाको राजनीतिक पार्टी बाथ पार्टीको सदस्यता लिए। सन् 1952मा उनी सिरियाको सैनिक एकाडेमीमा भर्ना भए र 3 वर्षको प्रशिक्षणपछि वायु सेनाको पाइलट बने। सन् 1966मा भएको सैनिक कुपछि हाफिज अल असदलाई रक्षा मन्त्रीमा चयन गरियो। सन् 1967मा भएको इजरायल र अरब बीचको युद्धमा सिरियाले आफ्नो भूमि गोलान हाइट गुमाउनु पर्यो। यसपछि नै सिरियाको राजनीतिक परिदृश्यमा षड्यन्त्रको बीजारोपण भयो। यसैको प्रतिफल स्वरूप सन् 1970 नोभेम्बरमा हाफिज अल असदले अप्रत्याशित रूपमा सैनिक कू गर्दै सत्ता आफ्नो हातमा लिए र उनी प्रधानमन्त्री बने। सन् 1971मा भएको आम निर्वाचनपछि उनी सिरियाको 18औं राष्ट्रपतिको रूपमा निर्वाचित भए। राष्ट्रपति बनेपछि उनले सोभियत संघको सहयोगमा सिरियाको सैनिक शक्तिलाई शक्तिशाली बनाउँदै लगे। देशभित्र भइरहेको विद्रोहलाई उनले निर्ममतापूर्वक दबाउन सुरु गरे। उनी अरब राष्ट्रहरूको नेतृत्व सिरियाले गरोस् भन्ने चाहन्थे, तर अरब राष्ट्रहरू आफ्नै आन्तरिक समस्याहरूमा अल्झिरहेकाले हाफिज अल असदको अभियान पूरा हुन सकेन। सन् 2000 जुन 10 तारिकको दिन उनी लेबननका प्रधानमन्त्री सलिम अल हससँग टेलिफोनमा कुरा गरिरहेका थिए। सोही बखत उनी अचानक बेहोस भए र उनको तत्कालै मृत्यु हुन गयो। यसरी 69 वर्षको उमेरमा हृदयघातको कारण राष्ट्रपति हाफिजको मृत्यु भयो। राष्ट्रपतिको मृत्युपछि सिरिया सरकारले 40 दिनसम्मको शोक सभा मनाउने घोषणा गर्यो। राष्ट्रपतिको मृत्यु लगत्तै बेलायतमा नेत्र चिकित्सकको रूपमा काम गरिरहेका उनका छोरा बशर अल असदलाई सिरियाको नयाँ राष्ट्रपति बनाइने प्रक्रियाको थालनी गरियो। वास्तवमा हाफिज अल असदले आफ्नो उत्तराधिकारीको रूपमा बशर अल असदलाई चयन गरेका थिएनन्। उनको छनौटमा बशर कहिल्यै परेनन्। राष्ट्रपति हाफिज आफ्नो पहिलो र एक मात्र महिला सन्तान बुसरा अल असदलाई नै उत्तराधिकारी बनाउन चाहन्थे। तर मुस्लिम समाजमा महिला शासक त्यति मान्य नहुने भएकाले हाफिजले आफ्ना भाइ रिफत अली अल असदलाई उत्तराधिकारी बनाए। सन् 1983 ताका राष्ट्रपति हाफिज अल असदलाई मुटुको रोगले ग्रस्त बनाउँदै लग्यो। यसरी आफू अस्वस्थ हुँदै गएपछि उनले देशको शासनभार चलाउन 6 जनाको एक समिति बनाए, तर सो समितिमा उनका भाइ रिफत भने परेनन्। यसपछि नै अर्थात् सन् 1984 मार्च महिनामा रिफत अल असदले सैनिक कू गर्ने प्रयास गरे। सो प्रयासलाई राष्ट्रपति हाफिजले नै पूरा हुन दिएनन्। अन्तत उनका भाइ रिफत अली असद देश छोड्न बाध्य भए। उनी पछि हाफिज अल असदले आफ्नो दोस्रो सन्तान अर्थात् बुसरा अल असदका भाइ तथा पहिलो छोरा बसिल अल असदलाई उत्तराधिकारीको रूपमा छनौट गरे। उनलाई विभिन्न विभागहरूको कमान्डर बनाइयो। सन् 1994 जनवरी 21 तारिकको दिन छुट्टी बिताउन जर्मनी जाने योजना बनाए। सोही योजना अनुसार उनी आफ्नो निजी विमानबाट जर्मनीको फ्र्याङ्कफर्ट जानलाई सिरियाको डमास्कस अन्तर्राष्ट्रिय हवाई मैदानतिर लागे। उनी आफैले चलाएको मर्सिडिज गाडी अचानक बाटोमा राखिएको अवरोधकमा ठोक्किन पुग्यो।
अत्यन्त जोडका साथ भएको ठक्करबाट बसिल अल असदको घटनास्थलमा नै मृत्यु भयो। केही लेखकहरूका अनुसार सो समयमा उनले अत्यन्त तेज गति अर्थात् 240 किलोमिटर प्रति घण्टाको दरले गाडी हाँकिरहेको र सीट बेल्ट पनि नलगाएको कारण उनको मृत्यु भएको थियो। यसरी 31 वर्षीय बसिल अल असदको मृत्यु भएपछि मात्र राष्ट्रपति हाफिजका तेस्रो सन्तान बसर अल असद उनको उत्तराधिकारी बने। पिता हाफिज अल असदको मृत्युपछि सन् 2000 जुलाई 17 तारिकको दिन 34 वर्षीय बसर अल असद सिरियाको 19औं राष्ट्रपति बने। सिरियाको तत्कालीन संविधान अनुसार राष्ट्रपति बन्न 40 वर्षको उमेर तोकिएकोमा बसर अल असदलाई राष्ट्रपति बनाउनकै लागि सो बुँदालाई परिवर्तन गर्दै राष्ट्रपतिको लागि उमेरको न्यूनतम सीमा 40बाट घटाएर 34 वर्ष बनाइयो। यसरी बसर अल असद एकाएक सिरियाको राष्ट्रपति बने। पेसाले उनी नेत्र चिकित्सक भएकाले सिरियामा उनी डाक्टरको नामबाट प्रख्यात बन्न गए। सिरियाको कुल जनसंख्याको 74% सुन्नी, 13% सिया, 10% इसाई र 3% अन्य धर्मावलम्बीहरू रहेका छन्। राष्ट्रपति बसर अल असद सिया अन्तर्गत अल्पसंख्यक अलबाइट समुदायका थिए। यसरी बहुसंख्यक सुन्नी सम्प्रदाय रहेको राष्ट्रमा अल्पसंख्यक अलबाइट सम्प्रदायले देश चलाउन त्यति सहज थिएन। सुरुवाती समयमा राजनीतिक खुलापन र स्वतन्त्रताको पक्षलाई विशेष जोड दिँदै प्रजातान्त्रिक पद्धतिबाट सिरियाको राजनीतिलाई अघि बढाउन थाले। आम जनताको सहभागिता बिना देशको विकास हुन नसक्ने भन्ने भावनालाई आत्मसात गर्दै उनले विभिन्न विकासका योजनाहरूलाई अघि बढाए। देशभित्र भइरहेको सुधारका कार्यक्रमहरूले देशको अनुहार फेरिँदै गयो। तर राष्ट्रपति बसर अल असदको व्यवहार सधैँ एकनासको बन्न सकेन। सन् 2010 को अन्त्यतिर अरब राष्ट्रहरूमा अस्थिरता देखिँदै गयो। सो अस्थिरताबाट सिरिया पनि अछुतो रहन सकेन। सन् 2011मा सिरिया नराम्ररी गृह युद्धमा फस्यो। यसपछि खुलापन र स्वतन्त्रताको पक्षधर भनी चिनिएका राष्ट्रपति एकाएक दमन गर्ने निरङ्कुश शासकको रूपमा स्थापित हुँदै गए। दमनको प्रतिकार स्वरूप विभिन्न विद्रोही समूहहरूले सिरिया सरकारमाथि आक्रमण गर्न थाले। कट्टर इस्लामवादी समूहहरू पनि हाबी हुँदै गए। बिस्तारै सिरिया कहिल्यै नटुङ्गिने गृह युद्धमा फस्दै गयो। सन् 2013मा सुन्नी सैनिकहरू सामेल भएको Islamic State of Iraq and Syria अर्थात् आईएसआईएस समूहले इराकको धेरैजसो भागहरू कब्जा गरेपछि सिरियामा पनि आफ्नो क्षेत्र विस्तार गर्न थाल्यो। सिरिया समेत समेटेर मुस्लिम राज्य बनाउने अभियानमा लागेका आईएसआईएसको आक्रमणबाट बसर अल असदको सरकार कमजोर बन्दै गयो। अमेरिका लगायत पश्चिमी राष्ट्रहरू आईएसआईएसलाई निमिट्यान्न पार्न सैनिक कारबाहीलाई अघि बढाउँदै लगे तापनि उनीहरूले बसर अल असदप्रति कुनै सहानुभूति देखाएनन्। यही मौकामा सिरिया सरकारले विद्रोहीहरूलाई दबाउन रासायनिक ग्यासको प्रयोग गर्यो। संयुक्त राष्ट्रसंघका अनुसन्धानकर्ताहरूले सन् 2013 देखि सन् 2015 सम्म सिरियाको विभिन्न सहरहरूमा रासायनिक ग्यास प्रयोग गरिएको पुष्टि गर्यो। सो प्रतिवेदनमा रासायनिक हतियारको प्रयोगबाट 1400 भन्दा बढीको ज्यान गएको र 3600 भन्दा बढी मानिसहरू घाइते भएको उल्लेख गरियो। यसपछि नै पश्चिमी राष्ट्रहरूले असदलाई पद त्याग्न आह्वान गरे, तर रुस र इरानले उनलाई समर्थन दियो र असदको सरकार ढल्नबाट जोगिन गयो। इरानले प्रत्यक्ष सहयोग गरेको हिजबुल्ला समूहले पनि सिरियालाई सैनिक सहयोग गरिरह्यो। यति हुँदा पनि असदको सरकारले पुरै सिरियालाई नियन्त्रणमा लिन सकिरहेको थिएन। देशका विभिन्न ससाना क्षेत्रहरू विभिन्न विद्रोहीहरूले कब्जा गरेका थिए। सन् 2023 को अन्त्यतिर सिरिया सरकारलाई सहयोग गर्दै आएको हिजबुल्ला समूह इजरायलसँगको युद्धमा अल्मलिन पुग्यो। इजरायलले हिजबुल्लाका धेरै लडाकुहरूमाथि हमला गरेपछि हिजबुल्ला केही कमजोर बन्दै गयो र सिरियामा रहेका आफ्ना लडाकुहरूलाई लेबननमा बोलाइयो। यही मौकामा सिरिया भित्र रहेको विद्रोही समूहले बशर अल असदको सरकारी सेना विरुद्ध सशस्त्र विद्रोह सुरु गरे। सन् 2024 नोभेम्बरमा एकाएक हयात तहरीर अल शाम अर्थात् एसडीएस विद्रोह समूहले उत्तर पश्चिमी सिरियाबाट ठूलो आक्रमण सुरु गर्यो। केही दिनमै उक्त समूहले सिरियाको दोस्रो ठूलो सहर अलेप्पोमाथि कब्जा जमायो। अलेप्पो सहर कब्जा गरेपछि रुसी हवाई सेनाले सो क्षेत्रमा बमबारी गर्यो, तर विद्रोहीहरू पछि हटेनन्। सन् 2024 डिसेम्बर 5 तारिकको दिन सिरियाको तेस्रो ठूलो सहर होम्समाथि पनि विद्रोहीहरूले अधिकार जमाए। यसपछि उनीहरू राजधानी दमास्कसतर्फ लागे। सरकारी सेनाको प्रतिकार बिना नै डिसेम्बर 7 तारिकको दिन विद्रोहीहरूले राजधानीमा आफ्नो झण्डा फहराए। विद्रोहीहरूले राजधानी कब्जा गरे लगत्तै त्यहाँको सरकारी टेलिभिजनले प्रसारण बन्द गर्यो। यही समयमा राष्ट्रपति बशर अल असद अचानक सिरिया छोडेर लापत्ता भएको समाचार प्रकाशित भयो। राजधानी प्रवेशपछि विद्रोहीहरूले स्थानीय मस्जिदमा खुसियाली मनाए। विद्रोही नेताले लामो समयदेखि शासन गरिरहेका राष्ट्रपति बशर अल असदबाट सिरिया मुक्त भएको घोषणा गरे। यसका साथै उनले सिरियाको इतिहासमा एउटा अँध्यारो युगको अन्त्य भएको बताए। यसरी सिरियामा 52 वर्षसम्म एक छत्र राज गरेको असद सरकारको पतन हुन गयो। सिरियाको अपदस्थ राष्ट्रपति बशर अल असद अन्तत रुसको राजधानी मस्को पुगे र उनलाई रुसले राजनीतिक शरण दियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।